विदेशबाट आउँदै गरेका यी युवकलाई त्रिभुवन विमानस्थलमा खटिएका नेपाल प्रहरीका केही साथीहरूले लछार पछार गरेर दुर्व्यवहार गर्नुभयो भनेर जुन समाचार आएको छ मिडियामा, हेर्नु साथीहरू, अहिले यो फुटेज तथा भिडियोहरू व्यापक तरिकाले भाइरल भएको छ र नेपाल प्रहरीले नराम्रोसँग आलोचना पनि खेप्नु परेको छ। भन्नुभएको छ धेरै साथीहरूले, बुद्धिजीवीहरूले, ल ठिक छ, यी युवाको गल्ती भयो रे, के गल्तीको सजाय मान्छेको बीचमा हुलहालमा यसरी लछार पछार गरेर दुर्व्यवहार गर्न पाइन्छ भन्ने प्रश्न उठेको छ आम नेपाली युवा युवतीको। देश कसरी चलेको छ भन्दाखेरि विदेशमा 10 हात खुट्टाका नङ्ग्रा खियाएर काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले रेमिटान्सबाट चलेको देश हो यो, जो कि उहाँ हामीले पठाएको पैसाबाट चलेको देश। यही रेमिटान्सबाट यही नेपालमा अर्थतन्त्र धानेर जुन सरकारी कर्मचारीदेखि लिएर प्राइभेट क्षेत्रका सबैले नेपालमा रोजगार पाछन्, तिनीहरूले चाहिँ घर घरेरी जोड्ने, बिल्डिङ ठहर्याउने, अनेक किसिमका धन सम्पत्ति जोड्ने। तर हामी चाहिँ विदेशबाट आउने बेला त्रिभुवन विमानस्थलमा आलोचना खेप्ने, बेइज्जत सहने, दुर्व्यवहार खेप्ने, यो होइन। ठिक छ, युवाले गल्ती गरे, तर गल्तीको सजाय यसरी दुर्व्यवहार होइन, अनुसन्धान खोजनीति गर्नुपर्छ।